बिचरा दिदी हराएर बस्नुभएको छ, हराएर बस्नुभएको छ। अब उचाल्नेले त हामी यो गर्छौँ ऊ गर्छौँ, सिआइबीमा उजुरी हाल्ने चाहिँ कहाँ पुगे हो? शान्ति दिदीको त मोबाइलै खोज्छु भनेको थिएँ त।
अँ। को आयो नि
ए मैले चिने, चिने तपाईँलाई चिने,
नेपाली काण्ड किन्नको लागि।
चिने चिने मैले हजुरलाई चिने। मेरो प्राण।
नेपाली काण्ड किन्नलाई पो उ नगर न, यो उसमा गएर हेर।
मान्छेले चाहिँ शान्ति दिदी नेपाल आछ भनेर इन्फर्मेसन मलाई दिइरहनु पर्दैन, मलाई अलरेडी थाहा छ, अलरेडी मलाई थाहा छ शान्ति दिदी नेपाल आउनुभएको छ, मलाई थाहा छ के गर्नुपर्छ, म आफै गरौँला, माफी दिनुपर्छ भने नि मै दिउँला, के अरे केस लड्नुपर्छ भने नि मै लडौँला। तपाईँहरूले मलाई केही इन्फर्मेसन दिन जरुरत छैन, हो कि मन्जु?
गाउँको न।
किनभने मलाई थाहा छ, मैले नै थाहा पाएर मलाई थाहा छ, अलरेडी मलाई थाहा छ, म आइडी डिएक्टिभेट गरेर गए पनि थाहा छ मलाई।
मलाई त अर्कै कुरै नबुझिने अब होइन त शान्ति नेपाल।
मलाई चाहिँ खासमा भनौँ भने अमेरिकाको आमाले नानी त बुझ्ने छेस् होइन, त चुप लाग चुप लाग चुप लाग भने भएर चाहिँ म चुप लागेको हो। सिधै कुरा भन्नुपर्दाखेरि शान्ति दिदीको केसमा
मेरी आमालाई कुन दिन ल्याउने होला नि, यता नि चुप भन्छन् उता नि चुप भन्छन् मेरी आमैले, भगवान्।
कुन दिन मै ठोक्छु अनि त्यहाँबाट थन्किन्छन् तिनी पनि, त्यही हो। अलरेडी मलाई थाहा छ उहाँ आउँदै आउनुभएको, आएर कहाँ बस्नुभएको, के गर्नुभएको सबै थाहा छ। के गर्नुपर्छ हामी आफ्नै कानुनी हिसाबले गरौँला, यहाँबाट केही पनि यो न्यायालय होइन। कुशलजी तपाईँले सुन्नुभयो नि होइन? कुशलजी हजुरले सुन्नुभयो नि? अब जीवन पब्लिक मोड लिएर हिँड्नुहुन्छ, हजुरको त्यो असली नाम होइन होइन? हजुरले अस्ति मेरो चरित्र हत्या गराउँदै गर्दाखेरि कति मस्किनु भएको थियो न्यायालयको ढोकामा, अलरेडी हजुर होइसिन्छ, त्यही माथि पनि डबल त्रिपल थपिँदाखेरि के हुन्छ भनेर हजुर आफैले बुझ्नुहोस्। म यहाँ केही पनि भनिनँ, केही पनि बोलिनँ, मैले त्यही भएर आएको हुँ। कुशलजी हजुरले मेरो भोइस रेकर्डमा रिप्लाई दिएर सुख पाइसिन्न, मैले कन्ट्याक्ट नम्बर मेरो हालिदिएको छु, हजुरले मलाई कल गर्नुहोला वाट्सएपमा, ओके? हजुरलाई मैले त्यही निम्तो यो भन्न आएको, किनकि अस्ति त मजा भएको थियो त हजुरलाई आमा।
जमाना नि के आयो, पैसा चाहियो पठाइदेऊ भने फोटो खिचेर म्यासेन्जर पठाइदिन्छन्, सूचना दिन पर्यो भने लाइभ आउनुपर्छ।
हजुर।
आमामामा हाम्रो जिन्दगीमा के आयो है।
बेको कार्ड दिन पर्यो भने उसमा दिन्छ।
सुविधा त दिएकै छ के सुविधा त हो।
चुले निम्तो के भन्छ नि दिदी?
अँ,
अनि हाम्रो शान्ति दिदी पनि अहिले भर्खर यहाँ हेर्दै होइसिन्थ्यो, कहाँ जानुभयो त शान्ति दिदी? थाहा छ त हजुर नेपाल आएको हामीलाई।
आऊ दिदी।
तान्न एकचोटि के भन्नु हुँदो रहेछ उहाँको पनि बुझौँ, उहाँको पनि बुझौँ, तान्न एकचोटि।
आऊ।
उहाँ अब उहाँ जस्तो मान्छे त
दुईटी सँगै होला।
मलाई पुरा ब्लू लेभलको फोटो खिचेर पठाइरहनु भएको थियो।
जे जहाँको फोटो खिचेर पठाए नि मलाई केही पनि फरक पर्दैन होइन।
दुई।
दिदी मैले तपाईँलाई भने त मन्जु दिदीलाई भने त म तपाईँलाई किन भन्नु?
नै नै होइन भन्नु पनि पर्दैन नानी, मलाई किन भन्नु भनेर त्यो ठ्यास वचन नला नानी, परे छैन मलाई भन्नु पनि चाहिएको छैन मलाई यस्तो कुराहरू।
होइन, मैले मन्जु दिदीलाई भने।
अब न मन्जुलाई भनेपछि कि कसलाई भनेपछि
मैले त भर्खरै शान्ति दिदीको बारे कराइदिएँ, ऊ यहाँ एउटीले मलाई थर्काइन् भन्दैछ नि यहाँ टिकटक प्रेमीले, त्यसरी नै तिमीले
ऊ नेपाल आएको हामीलाई थाहा छ। ठिक छ, गल्ती आफूले के अरे
ल ल शान्ति दिदी, मजाले रक्सी खाँदै बस अब।
तान न तान हुन त अब हामीले के गर्न सक्छौँ र होइन, तर यहाँ बोल्नु राम्रो होइन। म चाहिँ
तन्न खाऊ जिङरिङ मताऊ ला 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 ला।
शान्ति दिदी तपाईँ नेपाल आउँदैछ भनेर आएको छ भनेर इन्फर्मेसन त हामीलाई धेरैले दिएको हुन् होइन मन्जु? धेरैले यति बेला एयरपोर्टबाट उड्यो भनेर नि दिएको हो।
मलाई फेरि एउटा टिकट आएको थियो, नानीले फोनै उठाइन।
हाम्रो दिदीले यसो भन्नुभएको, बुटोलमा आयो भने मेरो आन्द्रा भुँडी छर्छु भन्नुभएको छ। ल दिदी उतैतिर भेटौँला है। मलाई त आज राति सपनामा शान्ति दिदीले ब्याग दिएको सपना देखेँ भाइ, कता कता न ब्याग दिएर पो फगाउने हो कि।
कहिले?
हो।
मलाई भनेर ब्याग किनिछिन् त, कस्तो राम्रो, कति खतरा ब्याग किनिछिन्।
विदेशमा बसेर अर्को चरित्र हत्या गर्ने
होइन दिदी, चाहिँदैन मलाई। अब तपाईँले यो गर्नुभएको
के पठाउनु पर्ने होला।
विदेशमा बसेर अरूको चरित्र हत्या गर्ने, नेपाल आएपछि मुसु लुके चाहिँ लुकेर बस्ने किन होला रे? कोही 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 त्यो त मलाई नि भने ठिक छ, गर्दिनन् भने पनि न्यायालय छ होइन मन्जु? न्यायालयमा अलरेडी छ।
दिदीले बोलाउँछिन् हामीलाई, भेट्छौँ हामी। ढुक्क भाउ, लडाइँ झगडा गर्ने।
अनि ब्याग चाहिँ कसलाई दियौ त दिदी? शान्ति दिदी, मेरो ब्याग दिँदैन त दिपा शर्मा रे कहाँ हो?
बिचरा उहाँ घोडा चढ्दा चढ्दा कतारीकोमा घोडा चढेर गोठालो लाउँदा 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 गलेर उहाँ बिचरा 50 केजी हुन चाहिँ धेरै इनर्जी खर्च हुन्छ नि त्यो कामले, थाहा छ?
तँलाई कुरा नानी
धन त कमाउँछन्, ज्यान त देउला।
कहाँ कहाँबाट आउँछ तँलाई कुरा पनि नानी, कहाँबाट आउँछ तँलाई? ए कुशलजी यहाँबाट भाग्नु भयो कि? कुशलजी न्यायालयको ढोकामा उभिनलाई हजुरलाई गाह्रो भयो? अपुइ हिजो अस्तिसम्म त हजुर त डन बनिरहेको थियो त, कहाँ न्यायालयको ढोका त गाह्रै हुन्छ त।
ल थाकेर उही त हो नि, तपाईँले नि त अनुभव गर्नुभएको छ नि, थाकेर अनि कहाँ बस्छिन् त।
न्यायालयको ढोका त गाह्रै हुन्छ नि त कुशलजी, हजुर त भोगेर आउनुभएको मान्छे हो नि।
घोडा चढ्दा कतारीको घोडा, बङ्गालीको घोडा, घोडा चढेर त होला नि दिदी है। घरमा काम गरेर एमबिसी भन्ने, कतार एमबिसीको गभर्मेन्ट रे,
ओइ कुशलजी कहाँ जानुभयो भने?
गभर्मेन्टको गभर्मेन्टको थाहा छैन
कुशलजी जानुभयो।
गभर्मेन्ट रे गभर्मेन्ट।
ए शान्ति दिदीलाई एउटा सूचना then केटी, के अरे उहाँ चौरमा लगेर कुट्यो भनेर चाहिँ शान्ति दिदीलाई पिर परेको थियो, काँध थाप्न आउनु भन्दैन प्लिज।
तिमीले फेरि एउटै जना चार पाँचजना पारुला भन्ने सोचिछौ।
होइन, म आफै पर्न नि सक्छु नि चार पाँचजनाको जालमा, आफै कहाँ कहाँबाट मान्छेको।
एकैचोटि बल्छी होइन, एकैचोटि जालो थापेर तिमीलाई उता राष्ट्रिय उता अन्तर्राष्ट्रिय सबै ताक्ने।
मैले देख्दा शान्ति राम्रो मान्छे हो, म पहिलाबाट चिन्छु।
मैले
विगत एक वर्षदेखि शान्तिलाई रेड हर्सले होइन छोडिदिनु। म शान्ति दिदीको पनि यहाँ कुरा गर्न चाहन्न, किन कानुनका पाटाहरूमा गइसकेपछि म बोल्न मिल्दैन, म मिल्दिनँ।
हो साँच्ची हामीले
म दिदीलाई रेस्पेक्टै गर्छु होइन, रेस्पेक्टै गरेर बोल्छु। दिदीले मलाई कति चरित्र हत्या गर्नुभएको छ त्यो मैले देखेको छु, मसँग रेकर्डहरू छ, ठिक छ। प्लस अनि अर्को कुरा, दिदीले मेरो छोरीको फोटो चाहिँ के अरे मलाई नै पठाएर अनि यो के हो भनेर भनेको प्रमाण मसँग प्रष्टै छ, ठिकै छ, केही पनि होइन। अनि उसलाई दिदी माने मैले, त्यो मेरो भुल हो, केही पनि होइन। दिदी मान्नु चाहिँ मेरो भुल थियो।
त्यो त तिमीलाई फेकबाट कसैले पठायो अनि तिमीलाई पठाइ के होलिन् के अरे, त्यसमा फेरि टेढा कुरा नगर न ओए।
म बच्चाकोमा त म मान्दै मान्दिनँ नि त्यो कुरा, त्यो फोटो फेरि यस्तो के
अनि अर्कालाई पठाउनु त मैले सोधेँ, तिमीले भनेपछि मलाई आएको थियो मन्जु, अनि मैले सिधै यसरी पठाएँ भने।
होइन, यस्तो नि त। अनि भोइस रेकर्ड तैँले सुनिनस्, मैले तँलाई भोइस रेकर्ड सुनाइनँ, त्योभन्दा पछाडिको भोइस रेकर्ड अनि गुड मर्निङ भने भोइस रेकर्डमा कन्भर्सेसन गरेको सबै हेर न नानी, त किन कुरा बुझ्दैनस् यो कुरा के?
म त फेरि पुरा हेर्दिनँ नि यो झगडाको विषय भनेर विषयहरू हेर्छु।
अघि मैले तँलाई स्क्रिन सेयर गरेर देखाएको होइन नानी, कुरा चाहिँ यो हो है, यो हो है भन त। हामीलाई त भनेको थियो नि त, यसरी आइरहेछ उसरी आइरहेछ, चाहने हो भने अब विदेश छँदाखेरि त हो हामीले केही पनि गर्न सक्दैनौँ। नेपाल त आइसक्नु भयो नि त दिदी, त आइसक्नु भएन, आउनुपर्छ त।
नेपाल आइनेहरूले 10 वर्षपछि भए पनि छोड्दैनन् भन्ने पिर कतिलाई पर्छ होला, एक दिन न एक दिन त।